सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पिछडिएको क्षेत्र मध्ये एउटा जिल्ला हो। त्यहाँका जनताको अहिले पनि अवस्था नाजुक र गरिबीको रेखामुनि रहेको छ र जिल्ला अस्पताल विगत 77 सालमा 50 बेडको अस्पताल बनाउने भन्ने घोषणा गरेको थियो, अहिलेसम्म हुन सकिरहेको छैन। त्यो 50 बेडको हस्पिटल बनाइयोस् भन्न चाहन्छु। अछामका क्याम्पसहरू आज पनि सामुदायिक छन्, आङ्गिक छैन। त्यस कारणले त्रिवी विश्वविद्यालय अन्तर्गत अछाम जिल्लाका क्याम्पसहरूमध्ये एउटा क्याम्पसलाई कम्तीमा त्रिवी क्याम्पसको आङ्गिक क्याम्पस बनाइयोस् भन्ने सरकारसँग माग गर्न चाहन्छु। विद्यालयका भौतिक संरचना आज पनि जीर्ण छन्। अछाम जिल्लाका ती विद्यालयका भौतिक संरचनाहरू निर्माण गर्न सरकारको ध्यान जाओस् र सडकका समस्याहरू आज हिलामे छन्। अछाम जिल्लाका धेरै बस्तीहरूमा विद्युतीकरण हुन सकिरहेको छैन, ती बस्तीहरूमा विद्युतीकरण गरियोस् भन्ने सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य यज्ञमणि न्यौपाने। मान्य सदस्य यज्ञमणि न्यौपाने। मान्य सदस्य यज्ञमणि न्यौपाने। मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, कुनै पनि पार्टी एकैचोटि परिपक्व भएर बन्दैन। जनताको विश्वास र भरोसाले नै पार्टी बलियो बन्दै जान्छ। तर विडम्बना, यो सरकारलाई बलियो बनाउने होइन, कसरी गिराउने भन्नेतिर लागि परेको देखिन्छ। यो एउटा देशको गृहमन्त्री शहीद र घाइते भाइ बहिनीलाई न्याय दिलाउँछु र देशको जनताको हितमा काम गर्छु भन्दै आउँदा सदनमै धरधरी रुने अवस्था पारिन्छ। एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको थियो? घाइते दिनमा 4-5 वटा पेन किलर खाएर पनि आफ्नो पीडा कम गर्न नसकेर सुसाइड गर्ने अवस्थामा पुर्याइएको छ। त्यो बेला यिनका बोली किन बन्द भएको छ? 35 वर्षदेखि भ्रष्टाचारको जालो निकाल्न भनेर जनताले पठाएका गृहमन्त्रीलाई रुन किन बनाइन्छ? संसदमै सरकारलाई मुर्दाबाद भन्ने नारा लगाइन्छ। त्यो सरकार मुर्दाबाद होइन, जिन्दाबाद हो। जय नेपाल।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, इलामको चुलाचुली गाउँपालिकाका नागरिकहरू आज पनि एउटा नागरिकता बनाउनुका लागि आफ्नो जिल्ला सदरमुकाम मोरङ झापा हुँदै करिब 110 किलोमिटर यात्रा गर्न बाध्य छन्। एउटा कागजात छुटेमा फेरि त्यही यात्रा गर्न दोहोऱ्याउनु पर्दछ। 2-3 दिनको छुट्याएर जानुपर्ने, होटेल को खाजा खाना खर्च, गाडी भाडाले गरिब तथा विपन्न नागरिकका लागि नागरिकता बनाउनु नै ठुलो आर्थिक बोझ बनेको छ। सभामुख महोदय, सङ्घीयता आएर गाउँ गाउँमा सिंहदरबार भए तापनि नागरिकहरूले आधारभूत सेवाको लागि यस्तो शास्ति भोग्नु विडम्बना हो। त्यसैले चुलाचुली गाउँपालिका, माक्सेबुङ गाउँपालिका र माई नगरपालिकाका नागरिकहरूलाई सेवा दिनका लागि इलाका प्रशासन कार्यालय तत्काल स्थापना गर्न नेपाल सरकार र गृह मन्त्रालयसँग माग गर्दै गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा अछामका ती रित्तिएका गाउँ र उजाडिएका बस्तीहरूको कारुणिक सुस्केरा सुनाउन चाहन्छु। हाम्रा पुर्खाहरूले परिकल्पना गरेको छोटो दूरीको ऐतिहासिक चिसापानी जङ्गलघाट मगलसेन सडक खण्ड आज पनि अलपत्र छ। निर्माण पूर्वको सम्पूर्ण तयारी पुरा भइसकेको वेतन कर्णाली जलविद्युत आयोजनाको पिपिए गराउन नेपाल विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रालयले दबाब दिएको देखिँदैन। यसरी हाम्रा लाखौँ युवाहरूलाई रोजगारी सिर्जना गर्ने विकासका गौरवहरू अलपत्र छोडिनु हुँदैन, जसको कारण आधा अछाम गरिबीको अँध्यारोमा छ। गाउँमा कुनै अवसर नदेख्दा घरका तन्नेरीहरू मुगलान र खाडी पलायन भएका छन्। सभामुख महोदय, आजकल धेरै भयो गाउँमा दसैँ आउँदैन, केवल सुनसान औँसी मात्र आउँछ। हाम्रा आमा बुवा बिरामी पर्दा पानी दिने तथा मर्दा दागबत्ती दिने र काँध हाल्ने युवाहरू समेत बाँकी छैनन्। बस्तीहरू केवल लास पर्खिरहेको मसान घाट जस्ता बन्दैछन्। अन्तमा सम्माननीय सभामुखज्यू मार्फत म सरकारलाई सोध्न चाहन्छु, सिंहदरबारको विकासले जङ्गलघाटको पुल कहिले बनाउँछ महोदय? वेतन कर्णालीले अछामका।
मान्य सदस्य रन्जु न्यौपाने।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा हाल पानीको चरम अभाव भयो। यो निर्वाचन क्षेत्र काठमाडौँ 1 को मात्र होइन, समग्र काठमाडौँकै कुरा हो र यो वर्षेनी भइरहने कुरा हो। त्यसकारणले अब त यो समस्यालाई पनि दैनिकीको रूपमा हाम्रो यही नै हो नियति भनेर लिन थालिसक्नुभयो। यो निकै नै दुःखदायी कुरा छ। पानी जस्तो आधारभूत सेवाको लागि पनि नागरिकहरू हामी सरकारको मुख अब हेर्दैनौँ भन्न थाल्नु भनेको चाहिँ निकै दुःखद कुरा हो। सम्माननीय सभामुख महोदय, मेरै निर्वाचन क्षेत्रको घटेकुलो, दिल्ली बजार, कालिन्चोक, शिखर गल्ली, वीरेन्द्र मार्ग, सेतो पुलमा 13 दिन पछाडि बल्ल बल्ल धारा आयो। त्यही पनि उहाँहरू खुसी हुनुहुन्छ र यही समयमा ट्याङ्करको पानी उहाँहरूले लिइरहनु भएको छ। जुन ट्याङ्करको पानी एउटा ट्याङ्करको एक हिसाबको छ, अर्को ट्याङ्करको अर्को हिसाबको छ। त्यसैले म सभामुख ज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु, धारामा पानी दिन।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, 2064मा सरकारले हातपातमा मोबाइल, घर घरमा इन्टरनेट भन्दा होसिया नयाँ संविधान निर्माणपछि बनेको सरकारले थालेको उज्यालो नेपालको अभियान धेरैका लागि चुनौतीपूर्ण सपना जस्तो लाग्थ्यो। आज नेपालले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा र विद्युत उत्पादन, विद्युत व्यापार, अन्तर्देशीय प्रसारण एवं राष्ट्रिय प्रसारण प्रणाली विस्तार तथा ग्रामीण विद्युतीकरणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। मेरो निर्वाचन क्षेत्र सल्यानमा पनि विद्युत र दूरसञ्चार विस्तार, पूर्वाधार विस्तारमा केही सकारात्मक प्रगति भएका छन्, तर आज केही बस्तीहरू विद्युतीकरणबाट वञ्चित छन्। पूर्ण विद्युतीकरणका लागि प्रदेशभर नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशद्वारा सञ्चालित ठेक्काको कार्य प्रगति अत्यन्तै सुस्त छ। विद्युतीकरण भएका क्षेत्रमा पनि बारम्बार विद्युत अवरुद्ध हुने, भोल्टेज तथा आपूर्तिको गुणस्तर कमजोर हुने समस्या यथावत छ। दूरसञ्चारतर्फ पनि कतिपय क्षेत्रमा सेवा विस्तार हुन सकेको छैन। पावर ब्याकअपको अभावको कारण मोबाइल टावरहरू 6 घन्टाभन्दा बढी सञ्चालन हुँदैन। नेपाल टेलिकमले विद्युत लाइन विस्तार।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनका सम्पूर्ण मान्यज्यूहरूलाई एउटा भावुक कुरा सुनाउन चाहन्छु। तपाईँहरूलाई थाहा छ, यो देशमा सबैभन्दा लामो दूरी पार गर्ने र बिरामी बोकेर हिँड्ने एम्बुलेन्स कुन हो? त्यो एम्बुलेन्स हो कर्णाली प्रदेशमा आफ्ना बिरामी बच्चालाई कहिले काँधमा त कहिले डोकोमा बोकेर हिँड्ने यहाँका आमाहरू। नेपालमा कुनै पनि एम्बुलेन्सले त्यति दूरी पार गरेको छैन। कर्णालीमा करिब 330वटा स्वास्थ्य चौकीहरू छन्। अन्य प्रदेशका ठुला सहरमा जस्तो कोही बिरामी हुँदा क्लिनिक वा ठुला अस्पतालमा जान कर्णालीमा सहज छैन। बिरामी परेपछि जाने ठाउँ यिनै स्वास्थ्य चौकीहरू हुन्। तर 2046 सालदेखि नै राज्यले कुनै संस्थाको अवस्था सुधार गरेको छैन भने ती यिनै हुन्। यी चौकीहरूको विकास नहुँदा हाम्रा गाउँका बुढा बाहरू हाड जोड्ने खिएर उपचार लिन जाँदा उनीहरूले वर्षौँसम्म कुर्नुपर्ने अवस्था आयो। फलस्वरूप ती हड्डीहरू झन्झन खिँदै गए। पाठेघर खसेका महिलाहरूले वर्षौँसम्म उपचार पाउने आशामा कुर्नु पर्यो, किनकि त्यो उपचार त्यहाँ उपलब्ध भएन र उनीहरूको पाठेघरको समस्या अझ बल्झिँदै गयो। यसमा राज्यले गरेको व्यवस्था स्पष्ट देखिन्छ। त्यसैले कर्णालीका स्वास्थ्य चौकी।
मान्य सदस्य रमेश प्रसाई।
सम्माननीय सभामुख महोदय, आज मैले यो विषयमा बोल्दा मेरो घर मेरो मर्जी भन्ने जवाफ आउला, तर हामी जस्ताले भाडा तिरेर नै हजारौं घरबेटीको घर चलेको छ। अनि भाडा यत्रो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड छैन, भएको पनि लागू भएको छैन। यो सामान्य विषय होइन सम्माननीय सभामुख महोदय। दूर दराजबाट आएर घरबाट खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्नवर्गीयसँग प्रत्यक्ष दैनिक सरोकार भएको विषय हो। अनि सरकार बहाल कर चाहिँ उठाउने, बहालमा बस्नेहरूलाई व्यवस्था गर्ने, के तीन तहको सरकार तीन तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय? म सभामुख मार्फत सबै तहका सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ। धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, नयाँ ड्राइभिङ लाइसेन्स लिन, वर्ग थप गर्न वा नवीकरण गर्न स्वास्थ्य परीक्षण अनिवार्य छ। अहिले यही प्रावधानका आडमा लुटको धन्दा छ। बिचौलियालाई स्वास्थ्य नै धन भएको छ। यातायात कार्यालयमै घन्टौँ लाइनमा बसी उसले तोकेको स्वास्थ्य कर्मीबाट सेवा लिनुपर्ने बाध्यता छ। जबकि केही महिना अघिसम्म स्वास्थ्य परीक्षण गरे बापत यातायात कार्यालय एकान्त कुनाले निशुल्क, भक्तपुरले रु 50, चाबेलले 55 रुपियाँ लिने गरेको थियो। तर अहिले शुल्क वृद्धि गरी रु 175 लिने गरेको छ। एक कार्यालयबाट दैनिक करिब 1 लाख, बागमतीभरि 6 लाख, महिनामा 2 करोडभन्दा बढी रकम उठ्छ। दुःखको कुरा, यो रकम फेरि राज्यको ढुकुटीमा होइन, बिचौलियाको खल्तीमा सिधा पुग्छ। बिना लगानी यति ठुलो रकम व्यक्तिगत खातामा जानु भनेको बिचौलिया मोटाउनु र राज्य दुब्लाउनु हो। त्यसैले बागमती प्रदेशका मुख्यमन्त्री र यातायात मन्त्रीमाथि निष्पक्ष छानबिन गरियोस्। धन्यवाद।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, आज म राइड सेयरिङ सेवा सम्बन्धी जनगुनासोलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पानी परेपछि वा व्यस्त समयमा एपमा देखिने भाडा अस्वाभाविक रूपमा बढ्ने र नागरिकले सामान्य भाडामा राइड नपाउने अवस्था देखिएको छ। कतिपय अवस्थामा 100 रुपियाँको यात्राको लागि 300 रुपियाँ तिर्नुपर्ने गुनासो आइरहेको छ। प्रविधिले यात्रु र चालकको अवस्था देखाउन सक्छ भने मनपरी भाडा र उपभोक्तामाथि अन्याय रोक्ने व्यवस्था किन हुन सक्दैन? सरकारसँग मेरो माग छ, राइड सेयरिङ सेवाको प्रभावकारी अनुगमन गरी पारदर्शी भाडा प्रणाली लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, सन् 2021 को COP26मा नेपाल सरकारले आफूलाई सन् 2045 भित्रमा कार्बन न्युट्रल कन्ट्री बनाउने भनेर प्रतिबद्धता व्यक्त गरेको कुरा म यस सम्मानित सदनमा पूर्ण स्मरण गराउन चाहन्छु। तर यस्ता अन्तर्राष्ट्रिय कमिटमेन्टहरूलाई समयमै पुरो गराउनको निमित्त हामीले इयर वाइज एक्सन प्लान र माइलस्टोनहरू तयार गर्दै कुन कुन सेक्टरमा वार्षिक कति प्रतिशतको दरले इमिसन घटाउने हो त्यसको एउटा स्पष्ट स्ट्राटेजी र रोडम्याप बनाउन आवश्यक देखिन्छ। तसर्थ तत्तत् मन्त्रालय, निकाय र विभागहरूसँगको समन्वय गरी नेपालले कार्बन न्युट्रल कन्ट्री बनाउनको निम्ति एउटा हाई लेभलको कमिटी गठन गर्नुपर्छ र सो कमिटीले काम गरे पश्चात सन् 2045 भित्रमै नेपाललाई कार्बन न्युट्रल कन्ट्री बनाउनको निम्ति म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रमाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको पर्सौनी छोटी भन्सार विगतदेखि पूर्वाधार सहित सञ्चालन योग्य अवस्थामा रहेको महत्त्वपूर्ण सीमा नाका हो। यो नाका पर्सा जिल्लाको दोस्रो ठुलो व्यापारिक तथा शैक्षिक केन्द्र पोखरिया लगायत पर्सौनी, बिन्दबासिनी, सखुवा पर्सौनी, बहुद्रामाई तथा आसपासका क्षेत्रका हजारौँ नागरिकको दैनिक आवतजावत र आर्थिक गतिविधि प्रत्यक्ष रूपमा जोडिएको छ। साथै प्रसिद्ध धार्मिक स्थल दुधेश्वरनाथ बाबाको श्रावणी मेला अवसरमा भारतबाट प्रत्येक वर्ष लाखौँ श्रद्धालु भक्त नेपाल प्रवेश गर्ने गर्दछ। हाल नाका बन्द रहँदा श्रद्धालु, स्थानीय बासिन्दा, व्यापारी तथा व्यवसायीहरूको अनावश्यक शास्ति र लामो दूरी तय गर्नुपर्ने बाध्यता भोगिरहेको छन्। यसले स्थानीय अर्थतन्त्र र धार्मिक पर्यटनमा समेत नकारात्मक प्रभाव परेको छ। त्यसैले स्थानीय जनताको सुविधा, धार्मिक पर्यटन प्रवर्धन, सीमा क्षेत्रको आर्थिक गतिविधि विस्तार तथा नेपाल भारतबीच सहज आवागमन।
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, गणेश नेपाली, विवेक मण्डल, आश्विन राउतप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सोलुखुम्बु जिल्लाको लिखु पिके गाउँपालिकामा पर्ने लिखु नदीमा दुग्गड ग्रुपले 3वटा जलविद्युत परियोजना 55 मेगावाट, 29 मेगावाट र 77 मेगावाटका जलविद्युत आयोजनाहरू सञ्चालनमा छन्। ती हालसम्म सामाजिक उत्तरदायित्वको रकम खर्चमा पारदर्शिता नभएको, खर्च गर्नुपर्ने रकम खर्च नभएको अवस्था छ। स्थानीय प्रभावितले पाउने सेयर नदिएको र स्थानीय नदिएको र अधिकार माग्दा स्थानीयलाई उल्टै मुद्दा लगाइएको र स्थानीयलाई गिरफ्तारी गरिएको छ। सभामुख महोदय, तत्काल कार्य गर्नुपर्ने। सभामुख महोदय, 100 रुपियाँको स्थानीय प्रभावितलाई दिनुपर्ने सेयर ग्यारेन्टी गरियोस् र प्रिमियर सेयर अहिले निकालिराखेको छ 218 रुपियाँ कायम गरेर त्यो तत्काल खारिज गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण।
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, हामीले अकालमै फेरि अर्को भाइ गुमाएका छौँ। दिवंगत गणेश नेपाली साथै विवेक मण्डल र अश्विन राउतप्रति हार्दिक श्रद्धाञ्जली। देशभर बढ्दै गएका आत्मदाहका प्रयासका घटनाहरूले नागरिकको मानसिक स्वास्थ्यसँगै केही गम्भीर प्रश्न खडा गरिदिएको छ। नीति सुधारको दौडमा रहेको हाम्रो सरकार कतै हतार त गरिरहेको छैन? जसका लागि कानुन बनाउँदैछौँ कतै उनीहरू नै त्यसको मारमा त परिरहेका छैनन्? के साँच्चै नागरिकले आफ्नो पीडा सुनाउन, न्याय पाउन यस्तो आत्मघाती कदम चाल्नुपर्ने अवस्था आएको हो? एक्सप्रेस वेमा तीव्र गतिमा अघि बढिरहेको सरकारलाई म एउटा ट्रक साहित्य सम्झाउन चाहन्छु। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। सुशासनलाई प्राथमिकतामा राखेको सरकारले अब नागरिकको मानसिक स्वास्थ्यलाई पनि प्राथमिक एजेन्डाका रूपमा स्थापित गर्न जरुरी छ। राजनीतिक दायित्वसँगै हामीले सामाजिक र नैतिक जिम्मेवारीलाई पनि संवेदनशीलताका साथ आत्मसात गर्न जरुरी छ। सभामुख महोदय, राज्यले दलित समुदायलाई मृत्युप्रति श्रद्धाञ्जली र क्षतिपूर्ति।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष मनसुन आउँछ, बाढी पहिरो जनधनको ठुलो क्षति पुर्याउँछ। हामी यही सदनमा आवाज उठाउँछौँ, तर वर्षा सकिएसँगै सरकारका प्रतिबद्धता पनि हराउँछन्। आखिर यो दोहोरिने कर्मकाण्ड कहिलेसम्म? यस वर्ष पनि देशभर बाढी पहिरोको कहर छ। भक्तपुरमा हनुमन्ते, मनोहरा र खास्याङखोसुङ खोलाले बाढीले तल्लो क्षेत्र हरेक वर्ष डुबानमा पार्छन्। सर्वसाधारण र साना व्यवसायीले ठुलो आर्थिक क्षति बेहोर्दै आएका छन्, तर सरकारले दीर्घकालीन समाधान दिन सकेको छैन। त्यसैले भक्तपुरको सहरीकरणलाई सम्बोधन गर्ने वैज्ञानिक ढल तथा पानी निकासको गुरु योजना तत्काल कार्यान्वयन गर्न, हनुमन्ते र मनोहरा खोलाको मिचिएको बहाव क्षेत्र खाली गराई नदी कोरिडोर निर्माणका लागि आवश्यक बजेट सुनिश्चित गर्न र यसै वर्ष काम सम्पन्न गर्न म सरकारसँग जोरदार माग गर्दछु। साथै मनसुन अवधिभर उद्धार तथा राहतका लागि सुरक्षा निकायलाई 24 घण्टा तयारी अवस्थामा राख्न, प्रभावित क्षेत्रमा खाद्यान्न र औषधिको पर्याप्त व्यवस्था गर्न म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, राजनीतिक वितृष्णाको हुरीले सत्ताको कुर्सीमा पुर्याउँदा समेत नयाँ पार्टी र नयाँ सरकारले आजको यथार्थलाई आत्मसात गर्न नसक्नु अत्यन्तै दुःखद छ। योगमाया न्यौपाने, प्रेम आचार्य र गणेश नेपालीका कथा र व्याख्या फरक होलान्, तर यी सबै राज्य विरुद्धको विद्रोह नै हुन्। त्यसैले सरकारले गणेश नेपालीको जिउमा डन्किएको आगोको प्रश्नलाई बुझोस्, सुकुम्बासी बस्तीबाट विस्थापित जनताको मनोविज्ञानलाई पढोस् र कुनै पनि मूल्यमा मानवीय संवेदनालाई कुल्चने हरकत नगरोस्। गणेश नेपालीको घटनाको दोष काठमाडौँ महानगरको थाप्लोमा थोपरेर सरकार चोखी नखोज्नु कस्तो प्रवृत्ति हो? जुनसुकै घटनामा पुराना सत्तालाई दोष दिनेहरूले आफू महानगरमा हुँदा हुर्काएको व्यवहार बिर्सन मिल्छ र सभामुख महोदय, सुकुम्बासीहरूको बेल्लीबाथ र बिचल्ली पारेर सुन्दर काठमाडौँको सपना देख्नेहरूले पहिला आफ्नै मनको कचिङ्गर बढार्न आवश्यक छ। सभामुख महोदय, सरकार बेलैमा सचेत बनोस् र आफ्नो दायित्व पुरा गरोस्। मिडिया हाउस र नेताका घर अगाडि गाडी तेर्साएर नागरिक तर्साउने काम गर्नेको छानबिन गरी दोषीलाई कारबाही गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, यस वर्षको मनसुन सुरु भई बाढी, पहिरो तथा डुबान जस्ता विपदजन्य घटनाहरू बढ्न थालेका छन्। यस्ता विपदजन्य घटनाका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्वतयारी, राहत तथा उद्धार एवं सहज र सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।